विगत 10 वर्षदेखि एक गाग्री पानीको लागि 2 घण्टा टाढा दूरीमा हिँडेर डोकामा बोकेर ल्याएको पानीले दैनिक कष्टकर जीवन निर्वाह गर्न विवश छन् यस गाउँका बासिन्दाहरू। 2 घण्टा टाढा जाँदा समेत पर्याप्त पानी नपाउँदा उनीहरू खोलामा बहेको खुल्ला पानी पिउन विवश बनेका हुन्। पानी नभएकै कारण त्यस गाउँबाट अहिलेसम्म 10 घर परिवार पानी पाउने स्थान बेसी भेगमा बसाई झरेका छन्। सदरमुकाम मन्थलीबाट 20 मिनटमा सहजै पुग्न सकिने उक्त गाउँमा अहिलेसम्म कुनै सरकारी कार्यालय र गैर सरकारी सङ्घ संस्थाहरूको ध्यान पुग्न नसक्दा दाहाल गाउँमा बसोबास गर्ने 25 घरधुरी उपभोक्ताहरूले अहिलेसम्म पिउने पानी पाउनबाट वञ्चित भएका हुन्। पानी अभावकै कारण पधेँरा खोलामा आएको भेलको पानी सेवन गर्दा गाउँका धेरै उपभोक्ताहरू बिरामी परेका हुन्।
दुःख छ, एकदम हाहाकार छ। यहाँ पानी कहीँबाट निक्लिन सकेको छैन। पानी लिन जाने ठाउँ 2 घन्टा टाढा छ। बच्चा कुनै दिन स्कुल भोकै जानुपर्छ। अनि यहाँ कोही सङ्घ संस्थाले पनि सहयोग गर्नुभएको छैन। अनि अब पानी लिन पालो बस्नुपर्ने छ, राति हिँड्नुपर्ने छ, यस्तो दुःख छ।
गाउँमा पानीको हाहाकार छ। एक गाग्री पानी लिन 2 घण्टा पैदल हिँडेर जाँदा समेत पानीको लागि पालो कुर्नुपर्ने बाध्यता छ। कहिलेकाहीँ पानी लिएर आउन ढिलो भए घरका बालबालिका भोकभोकै विद्यालय जान बाध्य बनेका छन्।
भएको मन पनि सुकेर गयो। अनि त्यहाँदेखि हामी अलिअलि कुवा खोस्रेर कतैबाट पानी ल्याएर खाएका छौँ। त्यही पनि पानी बोक्नु जानुपर्छ पर बारीचौरतिर। बारीचौरमा 1 घन्टा 2 घन्टा पालो बसेर आउनुपर्छ। र हामीहरू आएकोदेखि नै, म 55 सालदेखि आएको यहाँ, त्यहाँदेखि नै हाम्रो पानीको समस्या भएर यस्तै हुँदाहुँदै अहिलेसम्म हामीले जिनतिन चाहिँ यसो पानी कहाँबाट हुन्छ कसरी हुन्छ बोकेर खाइरहेछौँ।
गाउँमा भएको पधेरोको मुहान सुकेर गयो। गाउँमा वैकल्पिक खानेपानीको स्रोत नै छैन। पानी लिन टाढा जानुपर्छ, त्यहाँ पनि पानी पाउनै गाह्रो छ। पानी नभएकै कारण गाउँको उपभोक्ताहरूले खोलामा भएको पानी खाँदा धेरै बिरामीहरू पनि भएका छन्।